नमस्कार, म सुशील अर्याल। आज तपाईँहरूलाई चाहिँ आज एउटा बाख्राको लागि उपयुक्त हुने भटमासे घाँसको बारेमा जानकारी गराउन गइरहेको छु। हाम्रो जस्तो प्राय सुक्खा क्षेत्रहरू भएको जमिन जहाँ चाहिँ रुखो माटोहरू छ, सुक्खा ठाउँ छ, त्यस्तो ठाउँहरूमा उपयुक्त हुने घाँसको बारेमा आज तपाईँहरूमा यो केही घाँसको चिनारी गराउन गइरहेको छु। यो घाँसलाई चाहिँ हामी अहिले मैले हातमा लिएको यो चाहिँ एउटा नर्सरी हो। यो अलि छिटो राखेको भएर यो धेरै छिटो बढ्यो, यो साइज ठुलो भएको छ। यसलाई चाहिँ हामी भटमासे घाँस भन्छौँ। यो विदेशबाट आयातित घाँस हो र यो एकदम नरम छ। यसको कहीँ झुसहरू यो उहरू कहीँ छैन र एकदम नरम छ। यो एकदम छिटो बढ्छ। यो कोसे घाँस हो। अर्को कुरा चाहिँ हाम्रो बाख्राको लागि अत्यन्त बाख्राले अत्यन्त मन पराउने र सुक्खा सिजनमा हरियाली बढी हुने, ग्रिन बढी हुने भएको भएर यो घाँस चाहिँ किसानहरूले धेरै मन पराउनुहुन्छ। पहिलो वर्ष यसबाट हामी उत्पादन लिन सक्छौँ र यो एकपटक लगाएपछि 6-7 वर्षसम्म हामी यसबाट आम्दानी लिन सक्छौँ। यो चाहिँ यसमा चाहिँ प्रोटिन पर्सेन्ट पनि एकदमै बढी छ। 16% भन्दा बढी चाहिँ यसमा प्रोटिन पाइन्छ भने यो चाहिँ एकदम पाचनशील छ। गाई बाख्राले, गाईबस्तुले सबैले खान्छ, तर बाख्राको लागि यो विशेष प्रजाति भएको भएर यदि तपाईँहरू बाख्रा पाल्दै हुनुहुन्छ भने यो भटमासे भन्ने घाँस चाहिँ तपाईँहरू लगाउनुहोस्। यसको बिउ पनि छर्न मिल्छ, यसको बिरुवा पनि रोप्न मिल्छ। बिरुवा रोप्यो भने छिटो हुन्छ र अब यत्रो ठुलो ठुलो रोपियो भने त हामी लगाएको 2 महिनापछि सरेपछि नै फेरि काट्न सक्छौँ। र यो घाँस चाहिँ उत्पादनका दृष्टिकोणले नेपाली किसानहरूको लागि हिमालदेखि तराईसम्म उपयुक्त हुने जात हो। यो हिमालमा अलिकति चिसोमा चाहिँ अलिक कम हुन्छ भने तराई क्षेत्र र मध्य पहाडमा एकदमै राम्रोसँग फैलिन्छ। यो सुक्खा ठाउँमा, रातो माटो भएको ठाउँमा र कम मलिलो भएको जमिनमा पनि राम्रोसँग आफ्नो वृद्धि विकास हुने भएको हुनाले यो चाहिँ बाख्राको लागि अत्यन्त कुनै पनि चिज खेर नफालिकन बाख्राले खान्छ र बिउ पनि बढी लाग्छ। यसलाई व्यावसायिक रूपमा चाहिँ बाख्रा पालक साथीहरूले यो खेती गर्नुभयो भने बाख्रा पाल्न पनि सजिलो, उत्पादन लागत पनि घट्ने र दाना, महँगो दाना पनि किन्नु नपर्ने भएको हुनाले आज चाहिँ तपाईँहरूलाई यो भटमासे घाँसको बारेमा केही जानकारी गराएँ। तपाईँहरूलाई आवश्यक पऱ्यो भने हामी यसको पछाडि नम्बर पनि राखिदिनेछौँ। त्यो नम्बरबाट तपाईँहरू सम्पर्क गरेर बिउ तथा बिरुवा चाहिँ लग्न सक्नुहुन्छ। यो भटमासे घाँसका बारेमा तपाईँहरूलाई आजको जानकारी जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।